नेकपा विभाजनको स्थितिमा पुगिसकेको छ, अब घोषणा गर्न मात्रै बाँकी हो भनिन्छ। अवस्था त्यस्तै हो?
पहिलो कुरा फुटको सङ्घारमै पुग्यो भन्ने कुरा चाहिँ अझै पनि सही होइन। विवाद हुँदैमा फुटिहाल्छ भन्ने निष्कर्षमा पुग्न हुँदैन। फुट्न पर्ने त्यस्ता धेरै कारणहरू छैनन् र फुटबाट जोगिन सक्ने थुप्रै आधारहरू छन्। त्यसो भएर अहिले फुटको सङ्घारमै पुगिसक्यो भन्ने निष्कर्षमा नपुगिहालौँ भन्ने मेरो अनुभूति पनि अनुरोध पनि छ। दोस्रो, अब यो जुन खालको अहिले अवस्था सिर्जना भएको छ, यसमा मेरो अनुभूति भनेको चाहिँ अत्यन्त दुःखद छ। मलाई लागिरहेको कुरा चाहिँ जुन हिसाबले यो पार्टीको निर्माण गरियो, धेरै मान्छेहरूको लगानी छ यसमा, धेरै मानिसहरूको मिहिनेत छ, धेरै मानिसहरूको पसिना छ, रगत पनि बगेको छ धेरै मानिसहरूको। यसैका निम्ति कैयौँ मानिसहरू शहीद भएका छन्, कतिले जेल जीवन बिताएका छन्, कतिले भूमिगत भएका छन्, कति अपाङ्ग भएर बसेका छन्, कति बेपत्ता भएका छन्। यसरी बनेको पार्टी हो यो। यसरी हजारौँ हजार मान्छेहरूको मिहिनेतले बनेको पार्टी एकाध नेताको स्वार्थले गर्दाखेरि जुन सङ्कटमा पुगेको छ, यो साँच्चै नै दुःख लाग्दो कुरा हो। र मेरो अनुभूति भन्नुहुन्छ भने यो अहिलेको नेकपाको मात्रै होइन, नेपालको राष्ट्रिय राजनीतिमै जुन खालका समस्याहरू देखा परेका छन्, जुन खालका विकृतिहरू देखा परेका छन्, यो अत्यन्त दुःखद कुरा हो। मैले अनुभूत गर्दाखेरि 4-5 प्रकारका अत्यन्त गलत प्रवृत्तिहरू देखिरहेको छु। पहिलो कुरो त नेपाली राजनीतिमा, नेकपामा मात्रै होइन, सिङ्गो नेपाली राजनीतिमा र त्यसमा अहिले आएर अलि बढी चाहिँ नेकपामा के देखियो भन्दाखेरि चाहिँ अत्यन्त चरम व्यक्तिवादी अहङ्कार देखा परेको छ। यो साह्रै नराम्रो हो, नेपाली राजनीतिमा विकसित भएको साह्रै नराम्रो प्रवृत्ति हो, पहिलो कुरा। दोस्रो चाहिँ नेपालको राजनीतिमा र नेकपामा समेत देखा परेको दोस्रो गलत प्रवृत्ति के हो भने विधि पद्धतिको पालना नगर्ने, त्यो राज्य सञ्चालनका सवालमा पनि र पार्टी सञ्चालनका सवालमा पनि। जुन स्थापित विधिहरू छन्, पद्धति छ, राज्यको पनि विधि छ, पद्धति छ, पार्टीको पनि विधि छ, पद्धति छ, त्यसलाई चाहिँ अवलम्बन नगर्ने प्रवृत्ति देखा परेको छ। त्यो चाहिँ अर्को दुःखद पक्ष हो, त्यसले गर्दाखेरि दुःख लाग्छ। तेस्रो भनेको नीति र निर्णयमा नचल्ने प्रवृत्ति विकसित भएको छ। हरेक राज्यका नीति छन्, त्यो नीति अनुसारको राज्य सञ्चालन भइरहेको देखिँदैन। निर्णयहरू गरिएको छ, त्यो निर्णयहरूको पालना भइरहेको देखिँदैन। पार्टीमा हेर्ने हो भने पनि पार्टीको नीति छ, पार्टी एकता गर्दाखेरि हामीले एउटा नीतिमा गरेका छौँ, एउटा नीति बनाएका छौँ, पार्टीको राजनीतिक प्रतिवेदन छ, विधान छ। त्यसपछि विभिन्न समयमा विभिन्न खालका निर्णयहरू गरेका छौँ पार्टीका संस्थाहरूबाट, कमिटीहरूबाट। जस्तो गत साल हामीले चाहिँ स्थायी कमिटीबाट एउटा निर्णय गरेका छौँ, कसरी चाहिँ एकतालाई अगाडि बढाउने भन्ने केन्द्रीय कमिटीको बैठक गत सालको माघमा एक वर्ष हुन थालिसक्यो, त्यसबाट निर्णय गरेका छौँ। ती निर्णयहरू कार्यान्वयन भएका छैनन्, बिचबिचमा सचिवालयले निर्णय गरेका छ, तिनीहरू कार्यान्वयन भएका छैनन्। अहिलेको ताजा कुरा गर्ने हो भने विगत भदौ 26 गते स्थायी कमिटीले सर्वसम्मतिले गरेको निर्णय कार्यान्वयन नगरेका कारणले समस्या उत्पन्न भएको। यो प्रवृत्ति नीतिमा पनि नचल्ने, निर्णयमा पनि नचल्ने, त्यसको पालना नगर्ने अर्को प्रवृत्ति छ। यो तेस्रो प्रवृत्ति भयो। यो यसले गर्दाखेरि चाहिँ चिन्ता बढिरहेको छ। त्यसै गरिकन अपारदर्शी तरिका अवलम्बन गरेको पाइन्छ सबैतिर। तपाईँले राज्यमा हेर्दाखेरि, पार्टीमा हेर्दाखेरि, अरू सङ्घ संस्थाहरूमा, समाजका विभिन्न सङ्घ संस्थाहरूमा हेर्नुभयो भने पनि यो पाइन्छ कि पारदर्शिता पनि भएन, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई अँगालिएन। हामीले चाहिँ यहाँले जुन लामो समय लगाएर पार्टी बनाउने मात्रै कुरा होइन, मुलुकमा परिवर्तन ल्याउनका निम्ति लामो समय सङ्घर्ष गरेका छौँ। 70-72 वर्षको हाम्रो चाहिँ नि सङ्घर्ष छ नेपालीहरूको, त्यसमध्ये म चाहिँ 50 वर्ष सामेल छु। यो 70-72 वर्षको सङ्घर्षभित्र 50 वर्ष त मै आफै सामेल छु र म जत्तिकै सामेल भएका यो 50औँ वर्षदेखि लागेका हजारौँ मान्छे छ। म एकाध मान्छेको कुरा गर्दिनँ, हजारौँ मान्छे छ। ती सबै मान्छेले यो परिवर्तनका निम्ति किन चाहिँ आफूलाई समर्पित गरेका हुन् भन्दा विधिको शासनका निम्ति हो, व्यक्तिको शासन होइन, विधिको शासन भनेर गरेका हुन्।
व्यक्ति ठुलो होइन संस्था ठुलो हो मान्नुपर्छ भनेर त्यो परिवर्तन कुरा गरेका हुन्। नेता ठुलो होइन नीति ठुलो हो भनेर त्यो परिवर्तनको आन्दोलनमा लागेका हुन्। हिजो हामीले राजतन्त्रको किन विरोध गर्यौँ? यो व्यक्तिवादी शासन भयो भनेर विरोध गर्यौँ। नीतिभन्दा यो नेता ठुलो भयो, विधिभन्दा नेता ठुलो। जस्तो हिजो राजाले जे भन्यो हुकुमी शासन थियो नि, त्यो हुकुमी शासन भएन, कानुनी शासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ भनेर त्यो राजतन्त्रलाई परिवर्तन गर्ने भनेको, राजतन्त्र फाल्ने भनेको। र आज यो परिवर्तनपछि पनि फेरि कुनै खास व्यक्तिहरूले उही हुकुमी शासन चलाउन खोजे भन्ने जुन आभास भइरहेको छ, यो अत्यन्त गलत छ। त्यसै कारणले त्यो गलत भइरहेको हुनाले अनुभूति पनि त्यस्तै खालका छन्।
नेकपाभित्र अहिले राजतन्त्र जस्तो शासन चलिरहेको छ भन्न खोज्नु भएको हो?
राजतन्त्र जस्तै नहोला, तर चाहिँ नि संस्थाभन्दा व्यक्तिमाथि भनेको के हो? राजतन्त्र जस्तो वंशानुगत छैन, तर के देखिन्छ भन्दाखेरि चाहिँ संस्थाभन्दा व्यक्तिमाथि हो, नीतिभन्दा नेता ठुलो हो, विधिभन्दा चाहिँ व्यक्तिको चोइस भन्छ नि, व्यक्तिको छनौट त्यो चाहिँ प्रमुख हो भन्ने कुरा भनेको चाहिँ राजतन्त्रकै अवशेष हो। राजतन्त्रै होइन, तर राजतन्त्रको अवशेष हो, सामन्तवादको अवशेष हो। यसमा त म चाहिँ स्पष्टै छु।
प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली बैठकका निर्णयहरू कार्यान्वयन नगर्ने र बैठकमा पनि उपस्थित नहुने स्थिति देखिन्छ। उहाँलाई पार्टीको विधिमा ल्याउन तपाईँहरूको ल्यागत नपुगेको हो?
ल्याकत नपुगेको पनि होइन, नसकेको पनि होइन, त्यसको पनि एउटा प्रक्रिया हुन्छ, त्यो निर्णय गर्ने पनि एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट जाने कुरा हुन्छ। र हामीले चाहेको भनेको सकेसम्म चाहिँ यो हामीले गर्न खोजेको कामले पार्टीमा चाहिँ विग्रह नआओस् भन्ने हिसाबले पनि हो। किनभने यो शक्ति जसरी निर्माण गरिएको छ यसमा सानो चाहिँ मिहिनेत छैन नि। यो निर्माण भएको शक्ति फेरि चाहिँ कहीँ पनि पुगेर छेदविच्छेद नहोस् भन्ने पनि हामीलाई त्यो हाम्रो चाहिँ उद्देश्य छ, हाम्रो चाहना छ। त्यस हिसाबले चाहिँ कसरी सकेसम्म जोगाएर यहाँभित्र देखा परेका विकृतिहरूलाई पनि हटाउन सकियोस् र जुन शक्ति हामीले निर्माण गरेका छौँ यसमा क्षति पनि सकेसम्म नपुगोस् भन्ने हिसाबले हामी चलिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब कसैलाई एकदमै चाँडै भइदिए हुन्थ्यो भन्ने लागेको छ भने यो ढिलो भयो भन्ने लाग्यो होला, कसैलाई फेरि चाहिँ होइन यस्तो किन गरिरहनु पर्यो भन्ने पनि लाग्यो होला। त्यो त अनेक खालको चाहिँ नि लाग्न सक्छ, त्यो छुट्टै प्रकारको कुरा भयो, छुट्टै कुरा भयो। हामीले गर्न खोजेको कुरा भनेको चाहिँ यो चाहिँ जुन प्रकारका प्रवृत्तिहरूको विकास भइरहेको छ त्यो नेपाली राजनीतिमा, नेपाली समाजमा र त्यसभित्रको नेकपामा यी प्रवृत्तिहरूलाई हटाउनका निम्ति लाग्नुपर्छ भन्ने हो। त्यो क्रममा हामी छौँ। त्यो चाहिँ हाम्रो पार्टीभित्रको अहिले विवाद चलिरहेछ, त्यो पनि त्यसकै एउटा अंश हो। तर यो पार्टीमा मात्रै सीमित छैन। यहाँ त मैले चाहिँ के देखिरहेको छु भने हाम्रो पार्टीमा मात्रै सीमित छैन, सिङ्गो नेपाली राजनीतिमा छ, त्यति मात्रै राजनीतिमा मात्रै छैन, सिङ्गो समाजमा पनि यो प्रवृत्ति चाहिँ हिजोका ती प्रवृत्तिहरू चाहिँ भत्किएर गइसकेका छैनन्। किनभने नेता एकजना नेता आफू प्रधान हुन खोजेको मात्रै कुरा छैन नि, नेतालाई बोकेर हिँड्ने प्रवृत्ति पनि छ नि त। यो नेता नीति सिति किन चाहियो, फलानु नेता भए पुग्छ भने मैले कुनै एकजना नेताको मात्रै कुरा गरेको छैन, अरू अरू नेताहरूको पनि फलानु नेताको पछि फलानु नेता चाहिँ नि जिन्दाबाद, फलानु नेता मुर्दाबाद भन्ने जुन खालको प्रवृत्ति आम रूपमा पनि देखिन्छ, यो पनि खराब छ कि। त्यो खालको प्रवृत्तिले पनि यो वातावरणलाई चाहिँ मलजल गरिरहेको छ। यो प्रवृत्ति जे हुर्किरहेका छन् तिनीहरूका निम्ति मलजल गरिरहेको छ। त्यहाँ मेरो सङ्केत हो।
पार्टीमा पछिल्लो विवादमा मुख्य गरी दुई अध्यक्षले नेतृत्व गरिरहनु भएको छ। उहाँहरूका प्रतिवेदन मात्रै होइन, बोलेका कुरा पनि सञ्चार माध्यममा आउन थालेका छन्। तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
यो चाहिँ जुन पार्टीका आन्तरिक कुराहरू बाहिर आउने कुरा छ, यो नयाँ होइन, धेरै पहिलेदेखि सुरु भएको हो। नेकपा एमालेलाई अलि अनुशासित पार्टी हो भनेर बाहिर बुझ्ने गरिन्थ्यो। त्यसका पनि छलफलभित्र बैठकमा भएका छलफलका सारा चिजहरू बाहिर आउने गरेका थिए, होइन। त्यसो भएर यो चाहिँ पुरानै हो, नयाँ होइन। अहिले नयाँ भएको भए चाहिँ यो कसले ल्याउनु भयो भनेर त्यहाँ केन्द्रित हुन सकिन्थ्यो। नयाँ नभएको हुनाले त्यो चाहिँ भन्न गाह्रो हुन्छ। यसभन्दा अगाडिका बैठकका पनि सबै सार्वजनिक भएको छन्, अहिले मात्रै होइन। जहाँसम्म अब यो अहिलेको पत्राचार या चाहिँ दुईटा प्रस्ताव ल्याउने प्रक्रियाको कुरा छ, यसमा चाहिँ प्रारम्भ चाहिँ केपी ओलीले गर्नुभयो, यो त प्रष्टै छ।
जस्तो पाँचजना सचिवालयका पाँचजना नेताहरूले बैठक माग गर्नुभयो, त्यसको जवाफमा कमरेड केपी ओलीले चाहिँ प्रचण्डलाई व्यक्तिगत रूपमा चिठी लेखेर त्यहाँ चाहिँ आरोप लगाउनु भयो, आरोप लगाएर चिठी लेख्नुभयो। त्यहाँबाट चाहिँ यो आरोप प्रत्यारोप सुरु हो, जुन चिज चाहिँ बाहिर त आइ नै हाल्यो, पहिलेदेखि नै आउने गरेको चिज थियो, सबै आइहाल्यो होइन। त्यसले गर्दाखेरि प्रारम्भ चाहिँ उहाँले गर्नुभयो, त्यसले गर्दा प्रारम्भकर्ताको हिसाबले त यसमा चाहिँ उहाँ जिम्मेवार हुनुहुन्छ भनेर नै देखिन्छ। तर त्यसपछिको प्रतिवादका सन्दर्भमा चाहिँ कसरी जानु पर्थ्यो, भाषा शैली कस्तो हुनुपर्थ्यो भनेर भन्ने हो भने कतिपय भाषा शैली प्रचण्डले लेख्नु भएकोमा पनि त्यस्तो नहुँदा नै राम्रो हुन्थ्यो भन्ने पनि भन्न सकिन्छ, त्यस्तो देखिन्छ। तर यो त समग्र कुराको चाहिँ चुरो कहाँ छ भनेर हेर्नुपर्छ। चुरो कहाँ छ भन्दाखेरि पार्टी एकता गर्दादेखिका उहाँहरू दुईजनाका बिचमा भएका गोप्य कुराहरूमा छ क्या चुरो, जुन मैले अहिले अपारदर्शी तरिका अवलम्बन गरिएको छ, त्यो प्रवृत्ति पनि अहिलेको समस्या भनेको छु नि। त्यति बेलै त्यो अपारदर्शी ढङ्गले उहाँहरूले जुन खालका समझदारीहरू गर्नुभएको छ, जुन खालका सम्झौताहरू गर्नुभएको छ, त्यहीँबाट बिग्रिएको छ। त्यो गोप्य रूपमा गर्ने कुराले नै त्यसको चाहिँ आज समस्या सिर्जना गर्यो। हिजो उहाँहरूले गल्ती गर्नुभयो गोप्य गरेर, व्यक्तिगत गराउनै हुने थिएन नि, त्यो उहाँहरूको व्यक्तिगत मामला होइन नि पार्टी एकता भनेको। दुईजना व्यक्ति साँच्चै भन्नुहुन्छ भने चाहिँ नि अब पद बाँडाबाँड गरेर उहाँहरूले जे गर्नुभयो त्यो उहाँहरूको निजी कुरा होइन नि, त उहाँहरूलाई पदमा राखेको त संस्थाले हो, त्यो त संस्थागत हुनुपर्थ्यो, उहाँहरूले व्यक्तिगत रूपमा गर्नुभयो। त्यो व्यक्तिगत रूपमा गरेका कतिपय चिजहरू उहाँहरूका आज आएर मिलेका छैनन्, नमिलेका कारणले पनि यो अन्तर्विरोध चाहिँ एउटा पैदा भएको छ, त्यहाँदेखि सुरु भएको छ पहिलो बिन्दु। दोस्रो चाहिँ के हो भने पार्टी एकता गरेपछि लगत्तै हामीले त्यही बेलादेखि, म त्यही बेलादेखि निरन्तर रूपमा त्यो धारणा मैले राखेर आएको छु र म जस्तै धारणा राख्ने धेरै नेताहरू हुनुहुन्छ। हामीले के भन्यो भने ल ठिक छ, एकता पहिले के भयो छोडौँ, एकता भएदेखि चाहिँ एकता गर्दाखेरि हामीले जुन नीति तय गऱ्यौँ र जुन विधि तय गऱ्यौँ त्यसमा चलाउँ भन्ने कुरा गऱ्यौँ। त्यसको कारण त्यसको सुनवाई पनि भएन, त्यसमा चाहिँ व्यवहारमा उतार्ने काम पनि भएन। यसमा चाहिँ प्रमुख रूपमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी ओली जिम्मेवार हुनुहुन्छ। उहाँले गर्न चाहनु भएन, उहाँले गर्न चाहनुभएको हुन्थ्यो। उहाँले त्यो चाहिँ पार्टी एकता गर्दाखेरि तय गरिएको नीति र विधिमा पार्टीलाई चलाउन चाहेको भए हुन्थ्यो, तर उहाँले नचाहेको हुनाले भएन। अहिले आएर अब सुरु सुरुमा चाहिँ नि दुईजना अध्यक्ष मिलेपछि हुन्छ भनेर उहाँहरू चल्नुभयो नि, सबैलाई थाहा छ नि होइन। यसमा चाहिँ मुख्यतः पहलकर्ता चाहिँ केपी ओली कमरेड नै हुनुहुन्छ। उहाँले चाहिँ यो विधि पद्धतिमा लाने भन्दा पनि प्रचण्डलाई यसो मिलाएपछि भइहाल्छ भन्ने ढङ्गले गर्ने कुरा गरे हुनाले त्यसले चाहिँ नि बिग्रियो। अब पछाडि आएर उहाँहरूकै बिचमा जब अन्तर्विरोध पैदा भयो, त्यसपछि चाहिँ अब प्रचण्डले यो विधि पद्धतिवाला कुरालाई समात्नु भएको छ होइन, त्यो उठाएको त सुरुमा त हामीले हो नि त, अहिले चाहिँ उहाँले यसलाई चाहिँ समात्नु भएको छ। केपी ओली अहिले पनि त्यसमा तयार हुनुहुन्न, किनभने उहाँ बैठकमा नजाने, बैठकले गरेका निर्णय नमान्ने, जस्तो भदौ त्यत्रो असारमा चाहिँ त्यो चरम बिन्दुमा पुगेको थियो नि, तपाईँहरूले त्यति बेला पनि अब त फुटको सङ्घारमा पुग्यो भन्नुभएको थियो नि होइन, आम मिडियामा थियो, आम रूपमा त्यो बुझाइ थियो। त त्यो ठाउँमा पुगेकोलाई मिलाएर सहमति गरेर जाउँ भनेर भदौ 26मा त सहमतिको निर्णय त उहाँहरूको प्रस्तावमा भएको हो। दुईजना अध्यक्षको प्रस्तावलाई हामीले चाहिँ जस्ताको तस्तै पास गरेका हौँ। वास्तवमा सुझाव केही राखिए पनि ती सुझाव चाहिँ त्यति बेला त्यहाँ अध्यक्षता गर्नुभएको पार्टी अध्यक्ष प्रधान प्रचण्डले के भन्नुभएको थियो भने तपाईँहरूका सुझाव चाहिँ सुन्न त सुन्ने हो, तर यहाँ समेट्न गाह्रो छ भनेरै भन्नुभएको थियो कि त्यहीँ पछि समेटिएन पनि, जे आएको थियो त्यही गयो, किनभने त्यो सहमतिको कुरा थियो। त्यसले गर्दाखेरि चाहिँ जे उहाँहरू दुईजना अध्यक्षले प्रस्ताव गर्नुभएको थियो त्यसलाई पास गरेको, त्यो चाहिँ त कार्यान्वयन गर्नु पर्थ्यो नि त। त्यो कार्यान्वयन नगरेको कारणले त्यो कार्यान्वयन भएन कहाँबाट भन्दा त्यो कमरेड केपी ओलीबाट भएन। त्यो चाहिँ उहाँले त्यस अनुसारको कार्यान्वयन गर्ने जुन सहमतिले गर्ने सबै काम भन्ने थियो होइन, मन्त्रीहरूको हेरफेरदेखि मन्त्रीमण्डलका पुनर्गठनदेखि राजनीतिक नियुक्तिदेखि सबै कुराहरू चाहिँ सचिवालयका नेताहरूको सुझाव लिएर दुई अध्यक्षको सहमतिबाट गर्ने भनेको थियो, त्यो चाहिँ तोडियो। सहमतिको कुरा अहिले गर्नुहुन्छ त त्यति बेला सहमति तोडियो। त्यो सहमति जुन चाहिँ भदौ 26मा गरिएको थियो त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्यो त अहिलेको समस्या त आउनु थिएन। त्यसो भएर यो विधि पद्धतिवाला मामलामा अहिले पनि उहाँ चाहिँ यसलाई मानिरहनु भएको छैन, त्यही नै समस्या छ। अहिले पनि बैठक सहमतिले बोलाएको बैठक हो नि, बैठक बोलाइसकेपछि बैठकमा जान्न भन्ने, बैठकले निर्णय गरे म मान्दिनँ भन्ने, यो के हो भन्दाखेरि व्यक्तिले आफूलाई संस्थाभन्दा ठुलो ठान्ने प्रवृत्ति हो, जुन चाहिँ पार्टी व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा गलत कुरा हो। लोकतन्त्र भनेको त जनताको अभिमतले चल्ने व्यवस्था हो नि, हैन। पार्टीभित्रको लोकतन्त्र कुरा गर्नुहुन्छ भने पार्टीभित्रको चाहिँ नि अभिमत के छ त्यसमा चल्ने कुरा हो। लोकतन्त्रको निर्णय प्रक्रिया भन्दाखेरि प्रष्टै कुरा के हो भने सके सहमति गर्ने हो, नसक्दा बहुमतले निर्णय गर्ने हो नि त। लोकतन्त्रको पद्धति भनेको संसारभरिको पद्धति हो नि, हाम्रो मात्रै होइन। त्यो राज्य सञ्चालनमा पनि त्यही हो, त्यो पार्टी सञ्चालनमा पनि त्यही हो। त्यसलाई मान्दैन भनेपछि के हुन्छ?
यस्तो हुँदा हुँदै पनि तपाईँहरूले केही पनि गर्न सकेको देखिँदैन नि।
होइन, केही पनि नगरे भए त तपाईँले यो कुरा गर्ने पनि आधार बन्ने थिएन, होइन। केही गरे हुनाले, त्यहाँ बहस भएको हुनाले, विवाद भएको हुनाले नै यो सबै छलफलका आधार बनेको छ। तर अब के हुन्छ भने तपाईँले भन्नुभएको जस्तो अगाडि बढ्ने समय पनि आउन सक्छ। त्यो समय आइसक्यो कि सकेन भन्ने कुरा होला, त्यसको प्रक्रियामा चाहिँ कहाँ कतिसम्म जाने भन्ने कुरा होला। जस्तो अस्ति 3 गतिका दिन बैठक बस्दाखेरि मलाई 10 दिनको टाइम चाहियो भन्नुभयो अध्यक्षले, प्रधानमन्त्रीले। 10 दिन टाइम एउटा नेतालाई दिने कि नदिने, दिने भन्ने कुरा हो। जस्तो हिजोकै बैठकको कुरा पनि उहाँले टाइम माग्नुभएछ भन्ने हिसाबले नै 2 दिनको टाइम त्यसो भए ठिकै छ भनेर भन्ने कुरा भएको छ। जबसम्म यो वातावरण टाइम लिएर छलफल गरौँ भन्ने वातावरण हुँदासम्म त टाइम लिएर छलफल गर्ने कुरामै जान्छ। त्योभन्दा अन्यत्रबाट जानु कुरा राम्रो पनि हुँदैन, किनभने त्यहाँ पनि त लोकतन्त्रको कुरा त आउँछ नि त। फेरि पनि कुनै पनि मान्छेले आफ्ना मलाई मेरो विचार राख्नका निम्ति, त्यो पनि एउटा प्रमुख नेताले मलाई यो चाहिँ विचार राख्नका निम्ति अलिकति समय चाहिन्छ, मैले त्यसको लागि तयारी गर्नुपर्छ भन्दाखेरि त्यो समय नै नदिने भन्ने हिसाबले जानु पनि राम्रो हुँदैन। त्यसो भएर यो अहिले छलफलकै प्रक्रियामा छ, यसले चाहिँ अरू केही समय लिन पनि सक्छ। अन्तिम पर्दाखेरि तपाईँले भने जस्तै कुनै निर्णय गरेर अगाडि बढिन्छ कि बढिँदैन भन्ने कुरा त स्वाभाविकले बढ्छ नि। पार्टीको एउटा जुन प्रक्रिया हुन्छ, लोकतान्त्रिक विधि पद्धतिको प्रक्रिया, सहमति खोज्नका निम्ति अन्तिमसम्म अधिकतम चाहिँ हदसम्म पहल गर्ने कुरा हुन्छ, गर्नुपर्छ। त्यो गर्दाखेरि हुँदै भएन भने त पार्टीको विधि विधानले जे भनेको छ त्यसअनुसार अगाडि बढ्नै पर्ने हुन्छ। त्यो समय आएपछि त्यहाँ पुग्ने स्थिति बन्न सक्छ।
दुई अध्यक्षकै प्रस्ताव आएको छ। अध्यक्ष ओलीले त प्रचण्डले आफ्नो प्रस्ताव फिर्ता लिएर माफी समेत माग्नुपर्छ भन्नुभएको छ। तपाईँलाई के लाग्छ?
पहिलो कुरा चाहिँ पार्टीमा आइसकेका विषयमा जस्तासुकै विषय आएका भए पनि छलफल गराउनुपर्छ र टुङ्ग्याउनुपर्छ। गलत छ भने गलत भन्ने निर्णय पुग्न सकिन्छ नि, होइन? एउटा पक्ष त्यो हो। दोस्रो चाहिँ यदि फिर्ता लिने हो भने कहाँदेखिबाट लिनुपर्छ भन्दाखेरि पार्टी एकता गर्दादेखिका उहाँहरूले गरेका अलग अलग गरेर जे गरेर आउनु भएको छ नि त्यहीँदेखिका फिर्ता हुनु पऱ्यो नि, अनि त्यहीँदेखि भएका चाहिँ बेठिक निर्णयहरू सच्याइनु पऱ्यो नि, होइन? पार्टी एकता भएपछि लगत्तै केन्द्रीय कमिटीका नेताहरूको कार्यविभाजन गर्दाखेरि भएका गल्तीदेखिबाट सच्चिनु पऱ्यो नि त। गल्ती सच्याउने हो भनेदेखि त आज आएर एकजना नेताको गल्ती सच्चिने, एकजनाले माफी लिनुपर्ने, अर्कोले चाहिँ नि केही पनि गराउनु नपर्ने भन्ने त हुँदैन। यदि कमी कमजोरीलाई हटाएर जाने हो भने पार्टी एकता भएदेखि आजसम्मको हामीले त अस्ति स्थायी कमिटीको बैठकमा त्यही एजेन्डा राखेका थियौँ, छलफलै भएन। आजसम्मको पार्टी कामको समीक्षा गरौँ, आजसम्मको सरकारको कामको समीक्षा गरौँ र नयाँ योजना बनाएर अगाडि बढौँ भन्ने नै हो। त्यसो गर्ने हो भने पार्टी एकता भएदेखिकै कामको समीक्षा गर्नुपर्छ। 3 महिनामा गर्ने भनिएको पार्टी एकता सम्बन्धी काम आजसम्म किन टुङ्गिएन, यसको जवाब कसले दिने हो? त्यहाँबाट जानु पर्यो नि। यो नभए बापत माफी माग्नु लिनुपर्ने हो कि कसैले? 2 वर्षमा गर्ने भनेको महाधिवेशन आजसम्म त्यसको प्रारम्भको, त्यसको चाहिँ एकदम प्रारम्भिक काम पनि भएको छैन। 4 महिनामा हुन्छ भनेर गफ गर्नुहुन्छ। चैतमा गर्ने त गत सालको माघमा चाहिँ केन्द्रीय कमिटीले निर्णय गरेको, 1 वर्ष भयो केन्द्रीय कमिटीले निर्णय गरेको। यो 1 वर्षसम्म त्यो महाधिवेशन सम्बन्धी एउटा पनि काम नगर्ने त्यसको जिम्मा कसले लिने हो? त्यो सबै गर्नु पर्यो नि त। एकजनाले एउटा पत्र लेखे बापत चाहिँ नि माफी गर्नु हुनुपर्छ कि लिनुपर्छ कि के गर्नुपर्छ कि भनेर त यो त टुङ्गिनेवाला छैन। अब यही पछिल्लो चरणमा कुरा गर्ने हो भने पनि गएको स्थायी कमिटीको बैठकमा त्यत्रो चर्काचर्की भएर एउटा निष्कर्षमा पुगेपछि सहमतिमा चाहिँ नि निर्णय गरिसकेपछि त्यो सहमति कार्यान्वयन नगर्ने काम कहाँबाट भयो? त्यो काम सहमतिको चाहिँ निर्णय कार्यान्वयन नगरेर गल्ती गरेकोमा पहिले त त्यसमा आत्मसमीक्षा गर्नुपर्छ होला नि, त्यसमा आत्मालोचित हुनुपर्छ होला नि, माफीको कुरा हो भने त्यहाँ आउँछ होला नि। त्यसपछि अहिलेको प्रारम्भको कुरा गर्ने हो भने पनि बैठकमा गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा लालछना लगाएर पत्र लेख्ने कुराको पनि प्रश्न उठ्छ होला नि त। प्रश्न त एकातिर मात्रै त उठ्दैन।
अर्कोतिर पनि उठ्छ, किन दुइटै पक्ष छ। त्यसो हुँदाखेरि चाहिँ यो एकजना नेताले कुनै एउटा कुराको, कुनै एउटा पत्रको, एउटा लिखतको चाहिँ नि फिर्ता गरेर वा त्यसमा माफी मागेर यो टुङ्गिने भन्ने विषय नै हुँदैन त्यो, किनभने त्यसमा मात्रै आधारित छँदै छैन। पार्टी एकताको समयदेखि आजसम्म भएका सारा कुराको चाहिँ छिनोफानो गर्नुपर्ने हुन्छ।
केपी शर्मा ओली भदौ 26मा फर्किएर सहमतिको सम्भावना पहिल्याउनु पर्छ भनिरहनु भएको छ, त्यो सम्भावना छ अब?
अब धेरै अगाडि बढिसक्यो कुरा, त्यो त त्यति बेलै गर्नु पर्थ्यो पहिलो कुरा होइन। त्यहाँ फर्किने हो भने त त्यसो भए त्यो कार्यान्वयन नगरेर गल्ती गरियो भनेर माफी त त्यहाँ माग्नु पऱ्यो नि त, प्रश्न त त्यहाँ आउँछ नि। त्यो निर्णय कार्यान्वयन नगरेर गल्ती गरियो भनेर त कमसेकम आउनु पऱ्यो नि। अहिले त त्यो छैन। अहिले पनि के छ भन्दाखेरि अस्ति प्रधानमन्त्री केपी ओलीले पार्टी अध्यक्षको हैसियतले राख्नुभएको पत्रमा प्रधानमन्त्रीलाई सरकार चलाउने सम्पूर्ण चाहिँ अधिकार हुनुपर्छ, त्यहाँ चाहिँ नि मन्त्री राख्नेदेखि पुनर्गठन गर्ने आदि इत्यादि भनेर भन्नुभएको छ। जुन चिज कार्तिक 26 को सहमतिले त भन्दैन, भदौ 26 को सहमतिले त त्यो त मान्दैन। त्यसले त के भन्छ भन्दाखेरि यो चाहिँ सचिवालयका सदस्यहरूको सुझाव लिएर दुई अध्यक्षले सहमतिले गर्ने भन्छ। त्यसो भदौ 26 कसरी फर्किन्छ? त्यसो भएर यो भदौ 26 त अब पछाडि परिसक्यो, त्यसले पुग्ने स्थिति म चाहिँ देख्दिनँ।
पार्टी भनेको सामान्यतया बहुमतबाट चल्छ, तर नेकपामा चाहिँ एउटा व्यक्ति बैठकमा उपस्थित नहुँदा पनि सिङ्गो पार्टी नै अनुपस्थित भए जस्तो देखिन्छ। कोही अनुपस्थित भए पनि निर्णय गरेर अगाडि बढ्नलाई बहुमत पक्षसँग आँट छ त?
यो त तपाईँले विगतको व्यवहारबाट नै बुझ्नुपर्ने हो भन्ने मलाई लाग्छ होइन। अस्ति 3 गतेको जुन बैठक थियो त्यसमा उहाँ आउन्न भन्नुभएको थियो, आउनुभयो होइन। हिजोकै बैठकमा पनि अस्तिको दिन चाहिँ म बैठकमा आउन्न भन्नुभएको थियो, हिजो फेरि आउने भनेर एकछिन त्यहाँ चाहिँ 1 घन्टा बैठक सारियो आउने भनेर, पछि नआएपछि फेरि दुई दिनपछि फेरि आउने भन्ने हिसाबले नै कुराकानी भएको छ। त्यस कारणले यो आउँदिनँ गर्दिनँ भन्ने पाटो पनि एकातर्फ छ भने अर्कोतर्फ आइरहेको पाटो पनि छ होइन। सुरुमा चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो प्रचण्डले ल्याएको प्रस्ताव कुनै प्रस्ताव होइन, यसमा जवाफ दिन पनि पर्दैन, म जवाफ दिन पनि आउन्न, जवाफ पनि दिन्न, यो चाहिँ यो बैठकमा आउँदा पनि आउन्न नै भन्नुभएको थियो नि त, सार्वजनिक रूपमै भन्नुभएको थियो नि, आन्तरिक रूपमा होइन। तर उहाँ त आउनुभयो, लिखत लिएर आउनुभयो। जब उहाँले लिखत ल्याउनु भयो, प्रचण्डले ल्याएकोमा उहाँले लिखत ल्याएपछि त्यहाँ त छलफल त भइसक्यो, दुईजनाको त विचार त आइसके, अरूले विचार राख्न किन नपाउने? त्यसमा अरूले राख्न पाउनु पऱ्यो नि, सचिवालयकाले राख्न पाउनु पऱ्यो, हामीहरू स्थायी कमिटीकाले राख्नु पऱ्यो, केन्द्रीय कमिटीकाले दुईजना अध्यक्षले, हामीले दुईजना अध्यक्ष मानेको छौँ, दुईजना अध्यक्षले चाहिँ जब अलग अलग विचार लिएर आउनु, अलग अलग दस्तावेज लिएर आउनु हो भने त त्यसमा त छलफल गर्ने अधिकार त सबैको छ। त्यो छलफल गर्ने अधिकारबाट वञ्चित गर्नु त पाइएन नि। त्यसो भएर चाहिँ यो उहाँले चाहिँ त्यहाँ आउनुपर्छ, त्यो ठाउँमा आउनै पर्छ। उहाँ त्यो ठाउँमा नआउने हो नि त्यसले चाहिँ उहाँलाई नै समस्या पर्न सक्छ, अप्ठ्यारो हुनसक्छ। किनभने यो त पार्टी सञ्चालनको दायित्व नै उहाँको हो नि त, होइन? दुईजना अध्यक्षमध्ये एकजना अध्यक्ष उहाँ भएपछि त उहाँसहितको हो नि त यो पार्टी सञ्चालनको दायित्व। पार्टी सङ्कटमा आयो भने यसको समाधान गर्ने दायित्व उहाँको होइन, उहाँको हो नि। भागेर त उहाँले त कसरी समाधान दिन सक्नुहुन्छ र? भागेर त समाधान दिन सक्नुहुन्न। यहाँ आएरै आफूले चाहिँ आफ्नो विचारबाट चाहिँ यसलाई नेतृत्व दिन सक्नु पऱ्यो नि त नेताले। कुनै पनि नेताले आफ्नो विचारले त्यो सङ्गठनलाई नेतृत्व दिन सक्दैन भने त्यो त असफल मानिन्छ। त्यहाँदेखि असफलताको बाटोमा किन जानु होला र?
केपी ओलीले आफूलाई सरकार सञ्चालनमा पार्टीबाटै अवरोध गरियो भन्ने गर्नुभएको छ, किन अवरोध गर्नुभएको?
होइन, यो चाहिँ के कुरा प्रश्न हुनुपर्छ भने यो सरकार केपी ओलीको कि नेकपाको? चुनावमा भोटमा आएको केपी ओलीले कि नेकपा?
उहाँ त मेरो लोकप्रियता देखेर मत आएको हो भन्ने आशय व्यक्त गरिरहनुहुन्छ नि।
त्यसो भए झापामा उहाँले किन राप्रपासँग सम्झौता गर्नुभएको थियो? उहाँले आफै हार्ने चाहिँ सम्भावना देखेर होला नि त्यहाँ झापाको एउटा सिट चाहिँ राप्रपालाई दिएर यो चाहिँ राजेन्द्र लिङ्गदेल नेकपाले समर्थन नगरे आउन सक्थे, राप्रपा शून्य हुने स्थिति थियो। किन तालमेल गर्नुभएको थियो? त्यति साह्रै लोकप्रिय हुनुहुन्थ्यो भने देशभरिको लोकप्रियताको कुरा छोडौँ न, आफ्नो निर्वाचन क्षेत्रमा पनि जित्ने आँट नभएको लोकप्रियता थियो भने गफ गरेर हुन्छ र? वास्तविकता त वास्तविकता हो नि। उहाँले त्यहाँ राप्रपा नेकपाको मोर्चा त छँदै थियो, त्यसबाहेक राप्रपासँग तालमेल गरेर बल्ल जितेर आउनु भएको। यथार्थ यही होइन।
त्यसपछि कति लोकप्रियता थियो पहिलो कुरा। दोस्रो, यदि उहाँ लोकप्रिय नै हो, साँच्चै उहाँलाई प्रधानमन्त्री जनताले चाहेकै हो भने नेकपा एमालेको बहुमत किन आएन? नेकपा एमालेको सिङ्गल बहुमत आएको भए यो पार्टी एकता गर्नुहुन्थ्यो उहाँले? गर्नुहुन्थेन भन्ने कुरा त उहाँले यो चाहिँ AP1 टेलिभिजनको तमसोमा ज्योतिर्मय भन्ने कार्यक्रममा दिनुभएको अन्तर्वार्ता सुनि पर्याप्त छ नि त। त्यो एउटै दल बनाएपछि, एउटै संसदीय दल बनाएपछि मात्रै अर्को चाहिँ सहभागी दलले फिर्ता लिन, जुन चाहिँ प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिन सक्ने सम्भावना हुन्थ्यो, त्यसलाई चाहिँ रोक्नका निम्ति गरेको भन्ने प्रश्न भन्नुभएको छ नि। त्यसले यो एकता त पार्टी प्रधानमन्त्री पदका निम्ति गरिएको थियो भन्ने त उहाँले आफै भन्नुभएको छ। उहाँ यदि लोकप्रिय भएको भए त पहिलो कुरा उहाँले झापामा त्यो राप्रपासित सम्झौता गर्नुपर्ने स्थिति नहुनुपर्ने। दोस्रो, नेकपा एमाले जसले 60% सिटमा उम्मेदवारी उठाएको थियो, त्यही एउटा त्यो चाहिँ उहाँले दिनुभएको थियो राप्रपालाई, त्यो पार्टीले दिएको उहाँले दिनुभएको आफ्नो चाहिँ निर्वाचन क्षेत्रलाई सुनिश्चित गर्नका निम्ति होइन। त्यसबाहेक त 60% चाहिँ सिटमा त नेकपा एमाले उठाएको थियो। 60%मा उठाउँदा 50% किन नआएको त? त्यत्रो लोकप्रिय साँच्चै भए त जति पनि एमाले उठाएको उम्मेदवार थिए सबै जित्नुपर्ने होइन उहाँको आह्वानमा, किन जितेन? किन सिङ्गल बहुमत आएन एमालेको? त्यो किन आएन? उहाँले लोकप्रिय भएर होइन। मोर्चालाई बहुमत किन आयो भन्दा मोर्चा लोकप्रिय थियो, मोर्चाको लोकप्रियतालाई उहाँले चाहिँ व्यक्तिगत बनाउनु भएको छ। यही हो व्यक्तिवाद, व्यक्तिवादी अहङ्कारवाद भनेर मैले सुरुमा जे भने यही हो। यो कुनै व्यक्तिको चाहिँ लोकप्रियताले आएको जनमत होइन। यो चाहिँ नेपालका दुईटा प्रमुख कम्युनिस्ट पार्टी मिलेर जुन मोर्चा बनाए त्यो मोर्चाको लोकप्रियतामा यो जनमत आएको र जनताले अभिमत दिएको त्यो मोर्चालाई हो। जब त्यो चाहिँ त्यति बेलाको मोर्चा जसलाई पछि हामी पार्टी एकता गर्छौँ भनेर पनि सन्देश दिएका थियौँ, त्यसलाई जनताले समर्थन गरेका हुन्। त्यो समर्थन अनुसार काम गर्न सकियो कि सकिएन भन्दा सकिएन। न त सरकारलाई त्यसरी चाहिँ सञ्चालन गर्न सकियो, त्यो जनता जनमतका आधारमा जति काम गर्नुपर्ने थियो त्यो गर्न सकियो, न त यो पार्टी एकता गरेर जसरी पार्टी सञ्चालन गर्नुपर्ने थियो त्यसरी गर्न सकियो। भनेपछि त यसमा चाहिँ उहाँ जिम्मेवार हुनु पर्दैन। मेरो मात्रै हो, मै मात्रै हो, त्यही हो समस्या। जब मैले म मात्रै हो भन्न थाल्छु त्यसपछि अरू सबै तपाईँहरूको मन दुख्न थाल्छ नि, दुख्दैन? त्यही भएको।
आफूलाई फाइदा हुने देखियो भने केपी ओली दक्षिणपन्थीसँग पनि मिल्नुहुने रहेछ, होइन?
त्यो त मिल्नु भएको छ। अहिले आएर चाहिँ उहाँले चाहिँ लोकतान्त्रिक गणतन्त्र लेख्नुहुन्न। जब सडकमा चाहिँ राजावादीहरूको चाहिँ अहिले गतिविधि चलिरहेको छ, यो बेलामा उहाँले चाहिँ लोकतान्त्रिक गणतन्त्र लेख्नु पर्दैन भनेर हटाउने किन, के आवश्यकता पर्यो? कुनै आवश्यकता छ? त्यसले के बिताएको छ, के चाहिँ समस्या पऱ्यो? केही छैन नि।
खुमलटारमा गुटको बैठक बस्छ भन्ने आरोप छ। तपाईँहरू चाहिँ किन गुटबन्दी गरिरहनु भएको?
अनि खुमलटारको बैठक त उहाँले चाहिँ नि सबभन्दा पहिले बालुवाटार बैठक गर्नुहुन्छ। बालुवाटार त दैनिक बैठक हुन्छ नि, हामीलाई थाहा छैन र। त्यस्तै अब खुमलटार पनि हुन सक्छन्, त्यो चाहिँ कोटेश्वर पनि हुन सक्छन्, भैँसेपाटी हुन सक्छन्, हुन्छन् नि नेताहरू कहाँ जाने, भेटघाट गर्ने, सरसल्लाह गर्ने त यो त खुला कुरा हो, हुन्छ, किन हुँदैन र?
प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशनपछि छाड्छु भन्दा भन्दै अहिले नै हटाउन खोजियो भन्ने गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ के को हतारो हो?
महाधिवेशन हुने भए त हो नि, 2 वर्षमा भनेको महाधिवेशन किन भएन त? 2 वर्षमा गरेर छोड्या भए त पताउनु हुन्थ्यो। 2 वर्षमा गर्न नसक्नेले 6 महिना 4 महिना गर्न सक्छ भने कसैले पताउने कुरा हो र त्यो? त्यो त उधारो कुरा त जे जे गरे पनि भयो नि।
नयाँ पुस्तालाई नेतृत्व दिउँ पनि भनिरहनु भएको छ। यो प्रस्तावमा तपाईँहरू सहमत हुनुहुन्छ?
यो राजनीतिमा पुस्तादेखि एउटा पुस्तादेखि अर्को पुस्तामा दुनियाँमा कहीँ पनि गएको छैन। नेपालमा हुन्छ त्यो सम्भावना हुन्छ। पुस्ता पुस्ता नै हुँदैन राजनीतिमा, मान्छे जम्मै मिसिएका हुन्छन्। त्यहाँ एउटा पुस्ता र अर्को पुस्ता भनेर बसेका हुन्छ। र अहिलेकै हाम्रो केन्द्रीय कमिटीमा भन्ने हो भने त्यहाँ चाहिँ नि अब करिब 75 वर्षदेखि लिएर चाहिँ 30-32 वर्षसम्मका साथीहरू हुनुहुन्छ। यो के हो? एउटा पुस्ताको नेतृत्व छ र? त्यहाँ त कतिवटा पुस्ता छ। त्यसो भएर यो पुस्ता पुस्ता भन्नेहरूको मैले कुरा बुझ्दिनँ। यो पुस्ता एउटा पुस्ताबाट अर्को पुस्तामा जाँदै जाँदैन एउटा। दोस्रो चाहिँ नेतृत्व गर्ने विचारले हो, उमेरले होइन, कुनै पुस्ताले होइन नेतृत्व गर्ने विचार। तपाईँले चीनलाई एकचोटि हेर्नुभयो भने देख्नुहुन्छ, तेङ सियापिङले जति बेला नवचीन निर्माणको अभियान लिएर आए त्यति बेला उनी 80को हाराहारीमा थिए, होइन? नेल्सन मण्डेलाले कति बेला चाहिँ नि लिएर आए चाहिँ दक्षिण अफ्रिकालाई रूपान्तरण गर्ने अभियान, त्यति बेला उनी कहाँ थिए, कति उमेरमा थिए? त्यस कारणले यो चाहिँ उमेरले नेतृत्व गर्दैन कि, नेतृत्व गर्ने विचारले हो। विचार कसैले कुनै मान्छेले यो समस्याको समाधान म यसरी गर्छु भनेर कुनै नेता आयो भने त्यसलाई समर्थन हुन सक्छ, त्यो विचारले नेतृत्व गर्ने कुरा हो।
अहिले हामीले चाहिँ नेता व्यक्ति ठुलो होइन नीति ठुलो हो भनेर चाहिँ चर्चा गर्छौँ। त्यसो भनेदेखि त नीति नै लिएर आउनु पऱ्यो नि त नेतृत्व गर्नका निम्ति। कसैले यो अहिलेका चाहिँ नेकपाको मात्रै होइन, सिङ्गो नेपाली समाजलाई म यो दिशामा लान्छु भनेर त्यो नीति लिएर आएर त्यो नीतिलाई समर्थन गर्ने माहौल बन्यो अथवा त्यो समर्थन गर्ने शक्ति बन्यो भने त्यो नेता हुने कुरा हो। त्यस कारणले यो पुस्ता हस्तान्तरण भन्ने एक त नहुने कुरा हो। दोस्रो, उहाँले त यो चाहिँ यसो भनेपछि अहिलेलाई यसो यो चाहिँ अल्झिन्छ भन्ने हिसाबले गरेको जस्तो मलाई लाग्छ। यो बजारी खपतको निम्ति गरेको जस्तो लाग्छ, त्यो हुनका निम्ति होइन, छोड्नका निम्ति होइन। छोड्न भने त ल मैले छोडेँ भनेर राजीनामा दिएर ल मैले छोडेँ, तर तपाईँहरू यो म सहितका मान्छेहरू यो म भनौँ मेरो पुस्ताका मान्छेलाई होइन अर्को पुस्ताकालाई दिउँ भनेर भन्न सक्नुहुन्छ? ल कमिटीले निर्णय गरोस् भन्न सक्नुहुन्छ? उहाँले आफ्नो मान्छे ल्याउनका निम्ति भन्न सक्नुहुन्छ त्यो कुरा, आफूलाई मन परेको मान्छे।
ओलीले पटक पटक भन्नुभएको छ, म महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुँ, मलाई महाधिवेशनबाटै हटाउन सकिन्छ। यो कुरा ठिकै हो नि?
जित्नुभयो उहाँले एमालेमा, एमाले विघटित भयो, आज एमाले छैन। त्यस कारणले उहाँ अहिले एमालेको अध्यक्ष होइन, उहाँ नेकपाको अध्यक्ष उहाँ हुनुभएको चाहिँ केन्द्रीय कमिटीले चयन गरेर 2075को जेठ 3 गते दुवै केन्द्रीय कमिटीका संयुक्त बैठकले अहिलेका पदाधिकारी र केन्द्रीय सदस्यहरूको निर्णय गरे हो, सर्वसम्मत निर्णय हो, त्यहाँ चुनाव भएको होइन कसैको पनि नै। त्यो विधानमा बकाइदा उल्लेख छ कि केन्द्रीय कमिटीका पदाधिकारी र सदस्यहरूको चयन गर्नेछ अहिलेको हकमा, किनभने यो महाधिवेशन हुनुभन्दा अगाडिको अन्तरिम कालमा चाहिँ कसले गर्छ त भन्दा केन्द्रीय कमिटीले गर्छ, पदाधिकारीको चयन पनि केन्द्रीय कमिटीले गर्छ, सदस्यहरूको पनि उसैले नै गर्छ भन्ने छ। त्यही अनुसार हामीले चाहिँ नि गऱ्यौँ र त्यो निर्णय अनुसार उहाँहरू दुईजना अध्यक्ष हुनुभयो, अरू हामी अरू सदस्य भयौँ, अरू के भयौँ होइन। जहाँसम्म तपाईँले समयको कुरा गर्नुभएको छ, नेकपामा 5 वर्षको कार्यकाल थियो। हामीले महाधिवेशन चाहिँ 71 सालको साउन 1 गते हामीले शपथ ग्रहण गरेका हौँ। भनेपछि कहिले सकियो? 71बाट हेर्दाखेरि त 75 अब 76 सालको असार मसान्तको दिन त त्यो कार्यकाल त सकियो। मानौँ त्यसलाई मान्ने हो भने पनि त्यो कार्यकाल पनि सकिसक्यो, त्यहाँदेखि यताको त बढी समय भयो। त्यसले यस्ता कुरा यी बासी कुरा हुन्, हेर्नुहोस् पुराना कुरा हुन् के। यस्ता कुरा भनेको चाहिँ यस्तो पनि तर्क गर्ने भनेर यो तर्कका विषयमा अलिकति सोच्ने बुझ्ने मान्छेहरूले सायद हाँस्छन् होला भन्ने मलाई लाग्छ है, यस्तो पनि तर्क गर्ने भनेर। यो जतिको कुतर्क त केही पनि हुँदैन, कुतर्क मात्रै हो यो। पहिलो कुरो त्यो पार्टी छैन, त्यो पार्टी विघटित भइसक्यो। ती दुवै पार्टीलाई विघटन गरेर नयाँ पार्टी बनाएको, त्यो पार्टी विघटन पार्टी कमिटी मात्रै होइन कि केन्द्रीय कमिटी मात्रै होइन, सिङ्गो नेकपा एमाले विघटित भयो, सिङ्गो नेकपा माओवादी केन्द्र विघटित भयो। दुवै पार्टीलाई, दुवै पार्टीका सम्पूर्ण कमिटीहरूलाई विघटित गरेर हामीले नयाँ बनायौँ। त्यो नयाँ बनाएपछि नयाँ कमिटी, त्यही नयाँ कमिटी निर्माण गर्ने जुन संस्था थियो त्यसले चाहिँ अध्यक्ष बनायो उहाँहरू दुईजनालाई, अरूलाई अरू बनायो, अरू पदमा राख्यो। भनेपछि म चाहिँ त्यति बेलादेखिको हुँ भन्ने चाहिँ कुनै पनि नेताले भन्ने कुरा त गलत कुरा हो। त्यो नै गर्ने हो भने पनि त्यो नैतिक आधार कहाँ गुमिया छ त भन्दाखेरि त्यसको पनि कार्यकाल सकिया छ। त्यहाँले यो चाहिँ कुतर्क मात्रै हो। हेर्नुहोस्,
अहिले बहुमत र अल्पमतबाट निर्णय गर्न पाइँदैन भन्ने कुरा उठेको छ। केपी ओलीले नै त्यसो भनिरहनु भएको छ। किन पाइन्छ, किन पाइँदैन?
यसमा चाहिँ यो पनि आफू अनुकूलको व्याख्या छ। एकताको लगत्तै पछि बहुमतका आधारमा विभिन्न निर्णयहरू भएका छन्। त्यसको एउटा उदाहरण हो प्रदेश कमिटीका पदाधिकारीहरूको निर्णय, जसमा माधव नेपालले लिखित रूपमा फरक मत दर्ता गर्नुभएको थियो, सचिवालयमा भएको निर्णय थियो। पछि स्थायी कमिटीमा हुँदाखेरि पनि हामीले चाहिँ त्यसको विरुद्धमा धेरै स्थायी कमिटीका धेरै सदस्यहरूले बोलेका थियौँ, त्यो गलत निर्णय छ भनेर। तर त्यो सच्याइएन, बहुमतले निर्णय गर्यो भयो। हामीले बहुमतको निर्णय भएको हुनाले मान्यौँ, फरक मत हुँदाखेरि पनि हामीले चाहिँ बहुमतको निर्णय मान्नुपर्छ भनेर चाहिँ मान्यौँ, फरक मत राख्नेहरूले पनि। र अहिले आएर चाहिँ जब आफ्नो अनुकूल नहुने स्थिति देखा परेको छ कमरेड केपी ओलीको, यो बेला आएर उहाँले चाहिँ फेरि बहुमत अल्पमत जान सकिन्न भनेर भन्दै हुनुहुन्छ। प्रदेश कमिटीका पदाधिकारीहरूको निर्णय मात्रै होइन, पछि यो प्रदेश प्रमुखहरू जुन पार्टीको तर्फबाट सिफारिस गरिए त्यति बेला पनि बहुमतका आधारमा निर्णय भएको छ। त्यसमा पनि माधव नेपालले लिखितै रूपमा फरक मत दर्ता गर्नुभएको छ। लिखितै रूपमा फरक मत दर्ता गरेपछि त्यहाँ सहमति त भएन नि त। ल, मौखिक रूपमा बहस मात्रै गरेको, विचार मात्रै राखेको भए फरक कुरा हुन्थ्यो। लिखितै रूपमा त्यहाँ कमिटीमा फरक मत दर्ता भएको छ भनेपछि यहाँ त सहमति छैन भने त प्रस्ताव प्रष्टि छ नि, बहुमतले निर्णय गरेको छ भने चाहिँ प्रस्ताव प्रष्टि छ नि। तर चाहिँ अहिले आएर बहुमत अल्पमतबाट जान पाइन्न भन्ने कुरा उठिरहेको छ। एक त विधानमा चाहिँ सकेसम्म सहमति खोज्ने हो, सहमति भएन भने बहुमतबाट निर्णय गरिन्छ, बहुमतको निर्णय पार्टी निर्णय हुन्छ भन्ने स्पष्ट व्यवस्था छ। दोस्रो, विगतमा बहुमतले निर्णय गरेर विभिन्न निर्णयहरू भएका छन्। त्यसले गर्दाखेरि यो महाधिवेशनभन्दा अगाडि सहमतिबाटै मात्रै हुन्छ, बहुमत अल्पमत गर्न पाइँदैन भन्ने जुन तर्क छ यो पनि कुतर्क हो र विधानको, पार्टी विधानको विपरीत पनि हो।